एज्रा र नहेम्याहका पुस्तकहरू। धेरैजसो आधुनिक बाइबलहरूमा यी पुस्तकहरू अलग अलग छन्, तर त्यो विभाजन पुस्तक लेखिएको धेरै वर्षपछि मात्र गरिएको थियो। मूलत यो एउटै लेखकद्वारा लेखिएको एकीकृत कार्य थियो। पुस्तकमा बेबिलोनीहरूले यरूशलेम र त्यहाँको मन्दिरलाई ध्वस्त गरी धेरै मानिसहरूलाई निर्वासन लगेपछिको कथा रहेको छ र यो पुस्तक निर्वासनमा लगेको लगभग 50 वर्षपछि सुरु हुँदछ। विशेष गरी केही इस्राएलीहरू यरूशलेममा फर्किगएको बारेमा छ अनि जब तिनीहरूले सहरको पुनर्निर्माण गर्न खोज्दा त्यहाँ के भयो र तिनीहरूको जीवन कस्तो थियो भनी बताइएको छ। पुस्तक विशेष गरी पुनर्निर्माण प्रयासहरूको नेतृत्व गर्ने तीन प्रमुख अगुवाहरूमा केन्द्रित छ। यहाँ तपाईसँग यरुबाबेल, त्यसपछि एज्रा अनि नहेम्याह छन् अनि पुस्तकको डिजाइन प्रत्येक अगुवाको प्रयासमाथि केन्द्रित गरिएको छ। यरुबाबेल मन्दिरको पुनर्निर्माण गर्न मानिसहरूको ठूलो समूहलाई यरूशलेममा लैजान नेतृत्व गर्छन्। त्यसपछि लगभग 60 वर्षपछि एज्रा तोराह सिकाउन र समुदायको पुनर्निर्माण गर्न यरूशलेममा आइपुग्छन् अनि त्यसपछि उनलाई नहेम्याहले पछ्याउँछन्, जसले यरूशलेमको पर्खालहरूको पुनर्निर्माणको नेतृत्व गर्छन्। अब यी तीन वृत्तान्तहरूको डिजाइन समानान्तर रूपमा गरिएको छ। यहाँ प्रत्येक कथा फारसको राजाबाट आरम्भ हुँदछ, जसलाई परमेश्वरले यरूशलेममा अगुवा पठाउनका लागि प्रेरित गर्नुहुन्छ अनि उनले स्रोत र समर्थन प्रदान गर्दछन्। अनि त्यसपछि प्रत्येक अगुवाले उनीहरूको आफ्नो प्रयासमा विरोधको सामना गर्दछन्, जसलाई तिनीहरूले पछि त विजय पाउँछन्। तर तिनैवटा भागमा एउटा अनौठो प्रति उत्कर्षको दुखद घटना देख्न सकिन्छ। आउनुहोस् हामी हेरौँ कि यो सबै कसरी हुँदछ। अब कथा फारसका राजा कोरेसको आदेशबाट आरम्भ हुन्छ, जहाँ उनी परमेश्वरबाट प्रेरित भई निर्वासनमा भएकाहरूलाई यरूशलेममा फर्कन र मन्दिरको पुनर्निर्माण गर्न अनुमति दिन्छन्। अनि लेखक भन्छन् कि अगमवक्ता यर्मियाले निर्वासितहरू एक दिन यरूशलेममा फर्कनेछन् भनी गरेको प्रतिज्ञाको यो पूर्णता हो। अब यो पूर्णताले अन्य धेरै अगमबाणीय प्रतिज्ञाहरूमाथि हाम्रो आशालाई बढाउनु पर्छ, किनकि निर्वासन नै कथाको अन्त्य होइन। हामी दाउदको वंशबाट आउने भावी मसीही राजाको आशा गर्छौं। हामीसँग पुनर्निर्माण गरिएको मन्दिरको आशा छ, जहाँ परमेश्वरको उपस्थिति उहाँका मानिसहरूसँग हुनेछ। हाम्रो आशा परमेश्वरको राज्यप्रति छ, जो सबै जातिहरूमा आउनेछ, साथै सबैलाई आशिषित बनाउनेछ, जसरी अब्राहमसँग प्रतिज्ञा गरिएको थियो। यसैले अब यी सबै आशाहरू ध्यानमा राखेर हामी यरुबाबेलको कथालाई हेर्नेछौँ। उनको नामको अर्थ बेबिलोनमा रोपिएको हो। उनले बेबिलोनी कैदमा जन्मेको पुस्तालाई प्रतिनिधित्व गर्दछन् र उनले यरूशलेम फर्कने इस्राएलीहरूको समूहको नेतृत्व गर्दछन्। तिनीहरू त्यहाँ बसोबास गरेपछि तिनीहरूले बलिदानहरू चढाउनको लागि पहिला वेदीको र पछि मन्दिरको पुनर्निर्माण गर्छन्। अब शिलान्यास समारोह र मन्दिरको अन्तिम समर्पणका घटनाहरू मुख्य पलहरू थिए। हामीलाई पहिलाको पवित्र स्थान र मन्दिरको अर्पण गरेका कथाहरू हाम्रो स्मरणमा हुन जरुरी छ। यो त्यो घटना हो जहाँ परमेश्वरको उपस्थिति अग्निमय बादलको रूपमा तल झर्दथ्यो, अर्थात् उहाँ आफ्ना मानिसहरूसँग बास गर्नुहुन्थ्यो अनि त्यस्तो भएन। त्यसैले यहाँ केही मानिसहरू नयाँ मन्दिरको बारेमा खुसी भए भने सोलोमनको पहिलो मन्दिर देखेका एल्डरहरू भने शोक मानेर रोए। यो उनीहरूको गौरवशाली विगत वा भविष्यको आशा जस्तो केही थिएन। अनि ठिक यही हामीले विरोधको पहिलो घटना पाउँछौँ र यो धेरै अनौठो छ। निर्वासनमा नलागेका इस्राएलीहरूका नाति नातिनाहरू जो लामो समयदेखि यरूशलेममा बस्दै आएका थिए, तिनीहरू मन्दिरको पुनर्निर्माणमा मद्दत गर्न आउँछन् अनि यरुबाबेलले इन्कार गर्छन्। उनले भन्छन् कि हाम्रो मन्दिरमा तिमीहरूको कुनै हिस्सा छैन अनि पक्कै पनि यसले द्वन्द्व गरायो, जसलाई यरुबाबेलले तह लगाए। तर यो धेरै अनौठो छ, किनभने अगमवक्ताहरूले परिकल्पना गरेका थिए कि जब अन्तिममा राज्य आउँछ तब इस्राएलका कुलहरू सबै जातिहरूका साथ इस्राएल भेला भई परमेश्वरको उपासनामा भाग लिन आउनेछन्। तर कम्तीमा पनि यो भन्न सकिन्छ कि यो त प्रति उत्कर्षको क्षण रह्यो। अब अर्को खण्डमा हामी लगभग 60 वर्ष अगाडिको दृश्यलाई हेर्नेछौँ, जहाँ हामीलाई एज्रासँग परिचय गराइन्छ। उनी बेबिलोनमा निर्वासित इस्राएलीहरूमध्ये एक अगुवा साथै उनी तोराहका विद्वान र शिक्षक थिए। यसैले उनलाई फारसका राजा अर्तास्थद्वारा मानिसहरूको अर्को समूहलाई यरूशलेम फर्काउने नेतृत्व गर्न नियुक्त गरिएका थिए। अनि एज्रा यहाँ मानिसहरूमाझ आत्मिक र सामाजिक नवीकरण ल्याउन चाहन्छन्। हाम्रा आशाहरू उच्च रहन्छन्। अनि फेरि हामी कथामा अर्को प्रति उत्कर्षको क्षणमा आउँदछौँ। एज्राले थाहा पाए कि धेरै निर्वासित इस्राएलीहरू जो फर्किआएका थिए तिनीहरूले यरूशलेम वरपर बस्ने स्थानीयहरूसँग विवाह गरेका छन्। निश्चित रूपमा भन्नुपर्दा तिनीहरूमध्ये कोही गैर इस्राएलीहरू थिए। एज्राले तोराहका आज्ञाहरू प्रस्तुत गर्दछन् कि इस्राएलीहरू यी प्राचीन कनानीहरूबाट अलग भएर पवित्र हुनुपर्छ। उनी भन्छन् कि यरूशलेम वरपर बस्ने मानिसहरू पनि कनानीहरू जस्तै छन्, तिनीहरूले निर्वासितहरूलाई भ्रष्ट बनाउँदैछन्। त्यसैले एज्राले पश्चातापको प्रार्थना प्रस्ताव गर्दछन् र यो मानिसहरूको हृदयसम्म पुग्दछ। तर त्यसपछि उनले सबै अगुवाहरूलाई भेला गर्छन् र यो सम्बन्ध विच्छेदको उर्दी दिन्छन्, जहाँ लेखिएको थियो कि यी सबै विवाहहरू रद्द गरिनुपर्छ र महिला र बालबालिकाहरूलाई फिर्ता पठाउनुपर्छ। र त्यसपछि यो उर्दीको आंशिक रूपमा मात्र पालन हुन्छ। यहाँ हामीलाई आफ्ना श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका पुरुषहरूको सूची दिइएको छ। यो कथा केही कारणहरूले गर्दा धेरै अनौठो छ। सबैभन्दा पहिले त परमेश्वरले एज्रालाई त्यस्तो निर्णय गर्नको लागि कुनै पनि आदेश दिनुभएको थिएन। यरूशलेमका अगुवाहरूले नै एज्रालाई त्यो उर्दी दिन अगुवाई गरे। दोस्रो, समकालीन अगमवक्ता मलाकीले निर्वासीहरूले पवित्रताको ख्याल गर्नुपर्छ भनी भने, तर उनले यो पनि भनेका थिए कि परमेश्वरले सम्बन्ध विच्छेदको विरोध गर्नुहुन्छ। त्यसैले उर्दीका यी मिश्रित नतिजाहरूले अनौठो प्रत्युत्कर्षको समापनको ढाँचासँग मेल खाँदछ, जसले हामीलाई नेहेम्याहको बारेमा रहेको अर्को खण्डमा लैजान्छ। उनी पर्सियन राज्यको सेवा गर्ने एक इस्राएली अधिकारी थिए। जब उनले यरूशलेमको पर्खालको ध्वस्त भएको बारेमा सुन्छन्, उनले प्रार्थना गर्छन् र त्यसपछि पर्सियाका राजा अर्ताशास्तबाट पर्खालहरू पुनर्निर्माण गर्ने अनुमति पाउँछन्। राजाले उनलाई सशस्त्र सुरक्षा र स्रोत साधनहरू पनि उपलब्ध गराउँछन्। यरूशलेममा आइपुगेपछि उनले पुनर्निर्माणको परियोजना सुरु गर्छन् र उनले पनि यरूशलेम वरपर बस्दै आएका मानिसहरूको विरोधको सामना गर्छन्। पुनः एकचोटि हामी कथामा तनावको दृश्य देख्छौँ। अब समकालीन अगमवक्ता जकरियाले भने कि परमेश्वरको राज्यको नयाँ यरूशलेम पर्खाल बिनाको सहर हुनेछ कि परमेश्वरको उपस्थितिले यसलाई घेर्नेछ र सबै जातिका मानिसहरू आउनेछन् र करारका मानिसहरूसँग सामेल हुनेछन्। तर यहाँ नेहेम्याहले विपरीत दर्शनको साथ काम गरेको देखिन्छ। उनले यरूशलेम वरपरका मानिसहरूलाई यरूशलेममा उनीहरूको कुनै भाग नभएको जानकारी दिन्छन् र यसले पक्का रूपमा उनीहरूलाई शत्रुताको लागि उक्साउँछ। त्यसकारण जब नेहेम्याहले सहरको लागि आफ्नो दर्शनलाई पूरा गर्न इमान्दारी र साहसका साथ लाग्दा उनीहरूलाई सुरक्षा गर्न सशस्त्र गार्डहरूसहित उनले काम गर्नुपर्नेछ। हामीलाई अचम्म लाग्छ कि यो द्वन्द्वलाई फरक तरिकाले तह लगाउन सकिन्थ्यो कि। अनि यी सबैको कारण दुईवटा अभियानसहित यो पुस्तक निष्कर्षतर्फ अघि बढ्छ, पहिला सकारात्मक र पछि नकारात्मक। एज्रा र नेहेम्याहले मानिसहरूको बीचमा आत्मिक जागृति ल्याउनको लागि आफ्नो शक्तिहरूको गठबन्धन गर्छन्। तिनीहरूले सबै निर्वासितहरूलाई चाडको लागि भेला गर्छन्। तिनीहरूले 7 दिनसम्म सबै मानिसहरूलाई तोराह पढेर सिकाउँछन्। अनि त्यसपछि तिनीहरूले प्रस्थान र उजाड स्थानका यात्राहरूमा परमेश्वरको विश्वासयोग्यतालाई सम्झन प्राचीन छाप्रोबासको चाड मनाउँछन्। त्यसपछि तिनीहरूले आफ्ना पापहरू स्वीकार गर्छन्। तिनीहरूले आफैले करार नवीकरण गर्ने र तोराहका सबै आदेशहरू पालन गर्ने बाचा गर्छन्। अनि तिनीहरूले मन्दिर र यरूशलेमको पर्खालहरूको ठूलो उत्सवको साथ समाप्त गर्छन्। र हामीलाई लाग्छ कि यहाँबाट कथाले नयाँ मोड लिन्छ होला, तर त्यसो भएन। यो पुस्तक एउटा ठूलो उँधो गतिमा समाप्त हुन्छ। नेहेम्याह सहरको वरिपरि घुम्छन् र उनले मानिसहरूले आफ्नो करारका बाचाहरू पूरा नगरेको भेट्टाए। यरुबाबेलको काम सकिएको छैन, किनकि तिनले मन्दिरको बेवास्ता भएको र सबै अयोग्य व्यक्तिहरू कर्मचारीहरू रूपमा राखेको भेट्टाए। त्यसपछि तिनले पत्ता लगाउँछन् कि एज्राको काममा सम्झौता भइरहेको छ। तिनले सबैलाई तोराह उल्लङ्घन गरेको साथै मानिसहरू सबाथमा काम गरिरहेको भेट्टाए। अनि तिनको पर्खाल निर्माणको काम पनि अछुत रहन सकेन, किनभने मानिसहरूले यरूशलेमको पर्खालको वरिपरि बजार बसाल्दै थिए र सबाथमा पनि काम गरिरहेका थिए। त्यसैले यहाँ नेहेम्याह आक्रामक बन्छन्। तिनले मानिसहरूलाई कुट्छन्, तिनीहरूको कपाल तानिदिन्छन्। उनले चर्केर भन्छन्, तोराहको आज्ञाहरू पालन गर। अनि तिनका अन्तिम शब्दहरू एक प्रार्थनाको रूपमा छन्, जुन परमेश्वरले तिनलाई सम्झनुहुनेछ। कम्तीमा तिनले प्रयास गरे। अनि पुस्तक समाप्त हुन्छ। मेरो मतलब यो धेरै अनौठो छ, तर हामी यसको लागि तयार थियौं, हैन र? यी प्रति उत्कर्षका क्षणहरू पुस्तकको डिजाइनमा उद्देश्यपूर्ण रूपमा नै राखिएका छन्। त्यसैले यसले प्रश्न उठाउँछ कि यस पुस्तकले बाइबलको सम्पूर्ण कथामा के योगदान गर्छ त? ल सम्झना गर्नुहोस् त। पुस्तकले मसीह, मन्दिर र परमेश्वरको राज्यको बारेमा अगमबाणीय प्रतिज्ञाहरूमा हाम्रो आशा जगाएर सुरु गरेको थियो र त्यसपछि यो कुनै कुरा पनि भएन। त्यसो भए इसरायल अब भूमिमा फर्किए पनि तिनीहरूको आत्मिक अवस्था निर्वासन अघि जस्तै परिवर्तन नभएको देखिन्छ। अनि एज्रा र नेहेम्याहले मानिसहरूमाझ तिनीहरूको राजनीतिक र सामाजिक सुधारको सक्दो प्रयास गरे तापनि तिनीहरूको हृदयको मूल मुद्दाहरूलाई सम्बोधन गर्न सकेनन्। त्यसो भए पुस्तकले जे देखाइरहेको छ त्यो आवश्यकता नै अगमवक्ता यर्मिया र इजकेलको मुख्य सन्देश हो। परमेश्वरका मानिसहरू तिनीहरूले आफ्नो परमेश्वरलाई प्रेम र आज्ञा पालन गर्ने हो भने तिनीहरूको हृदयको समग्र रूपान्तरण हुन आवश्यक छ। यसैले यो पुस्तक उँधो गतिमा समाप्त हुन्छ। हो, तर यसले यहाँ तपाईलाई परमेश्वरले उहाँको महान करारका प्रतिज्ञाहरू पूरा गर्न के गर्नुहुनेछ भनी पत्ता लगाउन बुद्धिका पुस्तक र अगमबाणीका पुस्तकहरू पढिरहन बाध्य गराउँछ। अनि अहिलेको लागि एज्रा-नहेम्याहको पुस्तकको विषय यही नै हो।